सोसाइटीमा बसेर यदि हुन्थ्यो भने त मुकेश पनि भइहाल्थ्यो नि त। किन भएन भन्दाखेरि उसलाई चाहिँ सोसाइटीले पनि आज तपाईँ जे हुनुहुन्छ त्यो हुनुमा तपाईँको त हात छँदैछ, तर धेरै अघि विश्व सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो नि, हिजोको दिनमा तँलाई हामीलाई चाहिँ के बन्ने त भन्दा अथवा सानो बच्चालाई चाहिँ के बन्ने त भनेर सोद्धाखेरि एकदम छिटोभन्दा छिटो हात उठाएर चाहिँ हामी पनि म डक्टर बन्छु, म पाइलट बन्छु भनेर भन्थ्यौँ। अघि विश्व सरले कुरा गर्दै हुनुहुन्थ्यो। तर आजको दिनमा चाहिँ अहिले मैले यहाँनिर तपाईँहरूलाई सोधेँ भने तपाईँ के बन्न चाहनुहुन्छ भने सायद धेरैको एन्सर चाहिँ आउँदैन। यसको पछाडि कसको हात छ? आफ्नो त छँदैछ, तर साथसाथमा हामी जुन सोसाइटीमा बसेको छौँ त्यो सोसाइटीको पनि हात छ। किनभने जे देख्यौँ त्यही कुरा त हामीले सिक्दैछौँ। मेरो फलानु दाइ विदेश गयो र त आज मेरो दिमागमा पनि विदेश जानुपर्छ भनेर आइरहेको छ, हो कि होइन? मेरो काकाले चाहिँ विदेशमा गएर यति कमाउनु भयो, त्यही भएर त मेरो दिमागमा पनि म पनि 40,000 कमाउनको लागि विदेश जानुपर्छ भनेर सोचाइ आइरहेको छ, हो कि होइन भन्नु त? मेरो बुवाले चाहिँ, मेरो अङ्कलले चाहिँ, फलानु बडाले चाहिँ, ढिस्कानुले चाहिँ 20,000 कमाउन सक्यो, त्यही भएर मैले पनि त्यही काम गरेर 20,000 कमाउनुपर्छ। तर तपाईँ र मेरो कमाउनेको लिमिटेसन चाहिँ कहिलेबाट तोकियो अनि कसले तोक्यो? यो कुरा हामीले कहिले सोचेको छौँ त? हाम्रो कमाउने लिमिटेसन चाहिँ कसले तोकिदियो आज? र आज हामी त्यही 20,000 र 40,000को पछाडि कुदिरहेको छौँ। तपाईँ र मेरो लिमिटेसन चाहिँ कसैले पनि तोकिदिएको छैन, अथवा तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँलाई भगवान्ले चाहिँ छाप हानेर पठाएको छैन कि तैँले चाहिँ मात्रै 40,000 कमाउँछस् भनेर, कहिले पनि छैन। यो लिमिटेसन चाहिँ हामीले नै सृजना गऱ्यौँ र यो सृजना गराउनेमा चाहिँ हाम्रो सोसाइटी पनि हो। र यही सोसाइटीदेखि आज हामी केही माथि उठेर आइरहेका छौँ। यो सोसाइटीभन्दा केही बाहिर रहेर यो सोसाइटीलाई पनि केही ज्ञान दिउँ भनेर चाहिँ आज हामी यहाँनिर आएर यो कार्यक्रम गरिरहेको छौँ अथवा यो कुराहरू बोलिरहेको होइन भने हिजो आज हामी यहीँ आएर किन यो कुराहरू सिक्न जरुरी थियो त? तपाईँ पनि नेपाली, म पनि नेपाली, तर किन आज हामी यही ठाउँमा आएर त्यो कुरा सिक्न जरुरी छ त? किनभने हामी त्यो सोसाइटीभन्दा अलिकति अलग्गै कुरा गरिरहेको छौँ। त्यो सोसाइटीले सुनेको कुराभन्दा अथवा हिजोको दिनमा हामीले बुझेको कुराभन्दा केही अलग्गै कुरा गरिरहेको छौँ। त्यही भएर आज हामी यहाँनिर आएर तपाईँ र मेरो लाइफको बारेमा डिस्कसन गरिरहेका छौँ। सो फर्स्ट अफ अल त हामी सबैलाई परिवर्तन चाहिएको छ, हामी सबैलाई राम्रो जिन्दगी चाहिएको छ, अथवा हामी सबैलाई हाम्रो सोसाइटीमा, हाम्रो राष्ट्रमा विकास चाहिएको छ, हो कि होइन भन्नु त? तर अहिले पनि हामी मध्ये धेरै कम्ती नै विकास निर्माण लगायतको विभिन्न काममा सिधै आफू गएर गर्नको लागि चाहिँ पछाडि नै पर्छौँ। हामीलाई चाहिएको त छ, तर कसरी चाहिएको छ भन्दाखेरि अर्काले गरिदिएर रेडी भएको विकास चाहिएको छ हामीलाई। हामी आफै विकास गर्नको लागि रेडी छैनौँ, हो कि होइन भन्नु त? हामी आफै त्यहाँनिर जान रेडी छैनौँ, तर हामीलाई विकास चाहिएको छ। हामीलाई विकास गरिदिनुपर्छ हाम्रो नगरपालिकाले, हामीलाई विकास गरिदिनुपर्छ हाम्रो राष्ट्रले, हामीलाई विकास गरिदिनुपर्छ हाम्रो सरकारले। अनि हामीलाई चाहिँ विकास चाहिँ मात्रै चाहिएको छ। तर जबसम्म तपाईँ अर्काकै मुख मात्रै ताक्नुहुन्छ तबसम्म केही पनि हुनेवाला छैन। जबसम्म तपाईँ अर्काको मुख ताक्नुहुन्छ तबसम्म केही पनि हुनेवाला छैन। जब तपाईँ आफै निस्किनुहुन्छ, के भन्छ त भन्दाखेरि सुरुवात चाहिँ तपाईँ आफैले गर्नुपर्छ अरे नि त, अनि मात्रै हुन्छ। म अहिले ब्याचलर फर्स्ट इयरमा पढ्दैछु। सो अस्ति हाम्रो कलेजमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो र त्यो अन्तर्क्रिया कार्यक्रममा हाम्रो कलेज चिफ सरले चाहिँ एउटा मिठो कुरा भन्नुभयो क्या, तपाईँहरूले देख्नुहुन्छ मलाई, म कलेज टाइममा पनि त्यहाँ फोहोर टिपिराखेको हुन्छु। हामीले भन्यौँ देख्छौँ, हामीले सबैजनालाई देख्छौँ भन्यौँ। म किन गरिरहेको छु भन्दाखेरि म यो कलेजमा परिवर्तन चाहन्छु। म त एउटा चिफ जस्तो मान्छे, मैले आनन्दले बसेर अरूलाई खटाउँदा हुन्छ, तर पनि म किन आफै गरिरहेको छु भन्दाखेरि म चाहिँ सुरुवात आफैबाट चाहन्छु। त्यही भएर आज मैले टिपेँ, मैले टिपेपछि मेरो कर्मचारीहरूलाई टिप्न कर लाग्छ, मेरो विद्यार्थीहरूलाई टिप्न कर लाग्छ, त्यही भएर मैले टिपेँ भन्नुहुन्थ्यो। सो सेम लाइक that हामीलाई पनि यदि परिवर्तन चाहिएको छ भने आफैबाट गर्नुपर्छ। किनभने भनिएको पनि छ, if you want to change the world then start with you. यदि तपाईँ संसार बदल्न चाहनुहुन्छ भने त्यसको सुरुवात आफैबाट गर्नुहोस्। किनभने आज हामीलाई राम्रो मान्छे चाहिएको छ, आज हामीलाई राम्रो ठाउँ चाहिएको छ, अनि हामी राम्रो मान्छेको खोजी गरिरहेको छौँ। तर यसो सोच्नुहोस् त, तपाईँ आज